Welcome to our next part. त हामी top 20 question from SET. त यसमा एउटा क्वेसन अलग्गै भिन्नै मोडलको छ। त हामी टप 20 क्वेसन फ्रम सेटको क्वेसन नम्बर 17 मा छौँ। त क्वेसन नम्बर 17 मा यस्तो प्रकारको क्वेसन छ, जो डाटालाई चाहिँ रेसियोमा दिएको छ। यस्तो क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ। त क्वेसन छ, 50 student in a classroom like Nepali, history or both subjects. त 50 जनाको एउटा क्लासरुम छ, कक्षा कोठा छ, जहाँ विद्यार्थीहरू या नेपाली पढ्न रुचाउँछन् या हिस्टोरी या दुइटै भनेको क्वेसनले भन्न खोजेको छ। युनियनको कम्प्लिमेन्टमा कुनै त्यस्तो विद्यार्थीहरू छैनन् भन्न खोजेको। त 20 लाइक बोथ सब्जेक्ट, 20 जनाले दुइटै विषय पढ्न रुचाए। The ratio of the number of student who like Nepali and history is 3:2. त नेपाली मन पराउने विद्यार्थीहरू 2x, 3x छन् भने हिस्टोरी मन पराउने विद्यार्थीहरू कति हुनेछन्? 2x हुनेछन्। हामीले एक्सको रूपमा कन्भर्ट गर्नेछौँ रेसियोलाई। If the number of student who like Nepali is 3x भनिहाल्यो नि त, हामीले भनेकै थियौँ, यसले दिइदिएछ। त नेपाली पढ्न रुचाउने विद्यार्थीहरू 3x छन् भने हिस्टोरी मन पराउने विद्यार्थीहरूलाई, हिस्टोरी मात्र है, फेरि हिस्टोरी मात्र पढ्न रुचाउने विद्यार्थीहरूलाई एक्सको रूपमा लेख भनेको छ। क्वेसन नम्बर बीमा भन्छ, how many student like Nepali, compute it. Seema how many student like history only, त हिस्टोरी मात्र मन पराउने विद्यार्थीहरू कति छन्? Justify that the percentage of students who liked only one subject is 60%. त एक कम्तीमा एउटा मात्रै विषय पढ्न रुचाउने विद्यार्थीहरूको सङ्ख्या अथवा पर्सेन्टेज 60% हो त भनेको छ। त्यसलाई निकालेर हेर्नेछौँ हामी। 60% आयो भने यस है, percentage of student who like only one subject is 60% भनेर आन्सर जस्टिफाई गर्नेछौँ। त्यसको रिजनमा हामी क्यालकुलेसनलाई देखाइदिनेछौँ। यसको सोलुसनमा हुनेछ, दिएका कुराहरूलाई लेखौँ। 50 student in a classroom like Nepali, history or both भनेको छ। एन अफ नेपालीलाई एनले र हिस्टोरीलाई एसले जनाउने हो भने एन युनियन एस भनेको कति हो? 50। किन यसमा युनियनको कम्प्लिमेन्टको कुराकानी गरेको छैन, तब हामी N of N union S भनेर 50 मानिरहेका छौँ। त दुईटै विषय पढ्न रुचाउने, 20 लाइक बोथ सब्जेक्ट भनेको छ। दुईटै विषय मन पराउने, पढ्न मन पराउने N of S intersection S भनेको कति छ? 20। र क्वेसनले भनेको थियो ए नम्बरमा एन अफ एस एन भनेको नेपाली पढ्न रुचाउने विद्यार्थीहरूको सङ्ख्या 3x छ भने एन not S भनेको एक्सको रूपमा लेख भनेको छ। त एन not S भनेको के हुनेछ? N of S minus N of S intersection S हुनेछ। यो भनेको एन अफ एस कति हुनेछ त? 2x, ratio अनुसार 2x हुनेछ, माइनस इन्टरसेक्सन पार्ट कति छ? 20। त एन not S भनेको हाम्रो 2x minus 20 हुनेछ। यो ए नम्बरको आन्सर भएको छ। त क्वेसन नम्बर बीमा भन्छ, how many student like Nepali, N of N निकाल भनेको थियो है। तर यसको लागि त हामीलाई के चाहियो त? यक्सको भ्याल्यु चाहियो। त यक्सको भ्याल्यु फाइन्ड आउट गर्नेछौँ सुरुमा। त here N of N union S भनेको N of N plus N of S minus N of N intersection S हाम्रो फर्मुला। यो भनेको 50 छ, यो भनेको तपाईँको एन अफ एन भनेको 3x plus N of S भनेको 2x minus इन्टरसेक्सनमा 20। यहाँनिर हामी गिभनमै पनि लेख्न सक्छौँ, एन अफ एस भनेको कति छ? 3x र एन अफ एन भनेको कति छ? 2x from ratio.
त 50 प्लस 20 गरिदिनु होला। यहाँ कति भयो? 5x। यो 70 equal to 5x, therefore x equal to 14। त now n of n भनेको कति थियो त? 2x थियो भने 2 इन्टु 14 गर्नु होला है। हामीले बिगारिहालेछौँ, सरी। एन अफ एन भनेको 3x, an of S भनेको 2x हो। त यता एन अफ एन भनेको कति हुनेछ? 3, 3 इन्टु 14 भनेको 42 हुनेछ हाम्रो है। यहाँ गिभनको रूपमा हामी एन अफ एन भनेर 3x, an of S भनेर 2x लेख्न सक्छौँ। हामीलाई एन अफ एन सोधेको छ, but we have not the value of x, so at first we calculate the value of x by using formula n of n union s equal to n of n plus n of s minus n of n intersection s. This is our formula. The value of n of n union s is 50, n of n is 3x and n of s is 2x from above given part, and n of n intersection s is 20. So take this 20 in left side, add with 50, and in the right side 3x plus 2x is 5x. 50 plus 20 70 equal to 5x, therefore x equal to 14. Now the value of n of n भनेको 3x छ, त 3 into 14 equal to 42। यो हाम्रो क्वेसन नम्बर बी को सोलुसन भयो। In question number C, how many like history only? त n not s निकाल भनेको थियो। त्यो भनेको फर्मुला अनुसार के हुनेछ? N of S minus n of n intersection S। N of S कति थियो हाम्रो? 2x minus 20। त यसलाई गर्ने हो भने 2 इन्टु 14 माइनस 20 है, 28 माइनस 20 भनेको 8 जना हुनेछन् एन not एसमा। यसको आन्सर पनि भयो। र क्वेसन नम्बर डीमा भन्छ, justify the percentage of student who like only one subject। यो भनेको N not S plus N not N भनेको 60% हो त भन्न खोजेको। त यसलाई क्यालकुलेट गरौँ। Here N not S plus N not N भनेको तपाईँको एन not S निकालिसकेका छौँ, 8 जना आएको छ, प्लस एन not an भनेको कति हो त? 3x minus 20 हो। त 8 प्लस 3x को भ्याल्यु कति छ? माथि हेर्नु होला नि त, यहाँनिर 3x को भ्याल्यु कति छ? 42। 42 माइनस 20। त 8 प्लस कति हुनेछ यो? 22, जो भनेको कति निस्किनेछ हाम्रो? 30। Therefore percentage of student who like only one subject भनेको कति आयो त? 30 छ। आउट अफ कति हाम्रो? 50 इन्टु 100 हुनेछ। 50 टु जा 30 टु जा 60% है। त भेरिफाइड भन्न पायौँ या अल ओभरमा। Therefore percentage of student who like only one subject is 60% verified भन्न सक्छौँ। त यसरी हामी फाइनल आन्सरमा पुग्नेछौँ। त एउटा महत्त्वपूर्ण क्वेसन गरियो 17 नम्बर क्वेसनमा र हामी टप 20 क्वेसनमै छौँ। त यसरी नै यी क्वेसनहरूलाई महत्त्वका साथ प्र्याक्टिस गर्नुहोला। यस्तै सिमिलर क्वेसनहरू हाम्रो प्र्याक्टिस बुकबाट पनि गर्न सक्छौँ, टेन सेटबाट पनि गर्न सक्छौँ या ओल्ड पेपरहरूबाट पनि गर्न सक्छौँ। र कन्सेप्ट यहाँबाट क्रिएट गरेर या यी क्वेसनहरूलाई प्र्याक्टिस गरेर है अन्य क्वेसनहरूलाई पनि गर्न सक्छौँ र आफ्नो तयारीलाई चाहिँ एकदमै बलियो बनाउनु होला, ताकि फाइनल इक्जाममा चाहिँ कम्पलसरी म्याथमेटिक्समा चाहिँ ए प्लस ल्याउन सक्नुहुनेछ है या पास हुन सक्नुहुनेछ। Thank you. Have a nice day. Follow our Facebook page and subscribe our YouTube channel. Okay, thank you. Have a nice day.